नमस्ते, आज चाहिँ विजय दशमी टिकाको दिन हो।
यो यहाँ
टिकाको दिन बर्थडे भएको चाहिँ उहाँ नै हो। आज हामी बर्थडेमा टिका नलाई टिकाभन्दा अगाडि बिहानै हामी आश्रमतिर जाँदैछौँ।
बुढी बर्थडे
त्यहाँनिर के के गर्नु मिल्छ, टिका भएर हामी किनमेल गर्न चाहिँ पाएन। आश्रम जाँदैछौँ हामी, के हुन्छ।
बाल आश्रम जाँदैछौँ मेरो बर्थडेमा।
महेन्द्र मोरङ कलेज रहेछ गाइस, यो चाहिँ ए महेन्द्र कलेज, महेन्द्र कलेज।
महेन्द्र मोरङ होइन, महेन्द्र कलेज।
हामी झऱ्यौँ। मुक्तेश्वर प्रवेशद्वार, लक्ष्मीनारायण मन्दिर, सरस्वती बाल आश्रम।
कता आउनुभएको तपाईँहरू?
नमस्ते, हामी यहाँ बच्चाहरूलाई यसो मिठो मिठो बनाउनलाई आएको।
आज चाहिँ हाम्रो कोरेटनको बर्थडे भएर चाहिँ यहाँ सरस्वती बाल आश्रममा आइरहेको छौँ।
पहिला पहिला यस्तो चलन थिएन, अहिले
उहाँले केही खानाको भोजन खुवाउने कार्यक्रम गर्नुहुनेछ।
आधी सामान नदिन्छु डोनेट गर्ने क्या अहिले त।
उहाँ अध्यक्ष हुनुहुँदो रहेछ रुम। मैले अहिले उहाँ अहिले उहीँ हुनुहुँदो रहेछ। अहिले उहाँले उहीँ हुनुहुँदो।
ओ यो मान्छे त मैले चिनिराखेको हो। नमस्ते गर्दैछ तपाईँ।
नमस्ते।
नमस्ते। यो छ नि आइको आन्जा ओमा पनि दिनु होला नि। जेनीको चक्लेट मागेर दिनुपर्छ नपुगेकोमा कि बाबा। नत्र ठुलोहरूले बाँडेर खाँदा पनि हुन्छ, नपुग्नेहरूले चाहिँ।
ल उसलाई चक्लेट they. Chocolate.
Ganga Rai उहाँ दाइ कति भन्नुभयो?
17।
17 वर्ष आउनुभएको है। अब उहाँले पहिला भन्नुभयो, उहाँले गीत हामी त्यो दिन उहाँको नाममा खानै हुन्थ्यो, उहाँले बाँडेरै जानुहुन्थ्यो। तर उहाँले पनि आज भन्नुभयो, अब उहाँको नाममा हामी 21 गते खाना खुवाउँछौँ र आज चाहिँ उहाँले तिमीहरूलाई क्याडबरी मिठाईहरू के भन्नुहुन्छ, खुसी होला।
ल पाइलो चाहिँ बाहिर गइहाल त।
लास्टमा नपुगेकोलाई के भन्नु
उहाँले
6 21
21
64 528।
64 528
हजुर 17।
यो चाहिँ आश्रमको तर्फबाट धन्यवाद।
ल 1 2 3। अझै।
हुन्छ हजुर।
पालक पनिर चिप्स खाँदै। पालक पनिर। लोकल कुखुरा भनेको चाहिँ हो, सानो सानो हुन्छ। कुखुराहरू फलेछ रुखमा, लोकल कुखुरा फलेछ रुखमा।
धरान बजारले छाता ओढेको जस्तो देखिरहेछ सबै जस्ता पाताले। हेर्नु त गाइस। आश्रममा चाहिँ हामीले एक दिनको खानाको 21 गतेको खानाको मासु खानाको पैसा दिएर निस्क्यौँ, किनभने अहिलेसम्म प्याक भएको छ, तुरुन्तको तुरुन्त मिल्दैन, त्यही भएर। इन्द्रेश्वरी एरिया, यो चाहिँ पोखरी।
मादरहरू उयो झर्दैन है पानी।
के झर्छ कहाँ छ र खै?
त्यो कुकुर घर लगाउँ न आमा हामी।
पूजा गर्यो मन्दिरभित्र बसेर अब हामी निस्केको। यता चाहिँ झन्डा पाक अरे, झन्डा पाक हुँदै जाँदैछौँ हामी।
सबै नगर न, पानी ट्याङ्की पनि खिच न।
ए पानी ट्याङ्की
यो धरानको पानी ट्याङ्की हो,
कति नम्बर? खालि नम्बर मात्रै भन्छु।
यो चाहिँ खाने पानी ट्याङ्की।
धरानको मान्छेलाई एड्रेस पनि कति कहाँ हो भने 15मा 16मा।
अनि एक पाइलामा चोकै चोक फेरि। ए यति नै हो झन्डा पाक भन्ने तेरो? ल यति रहेछ झन्डा पाक।
यति हो तर
माम कुदेर पुग्दैन मामा, उता हामी छिटो आमा।
नकुदा।
यहाँ आऊ न, यहाँबाट
यो चाहिँ झन्डा पाक हो, झन्डा पाक कराएको कराएकै गर्छिस्।
झन्डा देख्यौ? झन्डा ऊ त्यति हो। अब कम्ता महँगो सुत्छु यहाँदेखि देखिने पनि त्यति नै, त्यहाँबाट नैसाराङ नैसाङ इमसाङ त बेन्चमा सुतिवरी बसेको मान्छे पैसा लाग्छ नि। ल ल साथी बोलाएर आउँछु नि कि लोन्टाङ।
अचाको फोन दिनु त बरु,
सबै छाता उडिरहेछ धरानले।
फोन दिनु त अब। तपाईँ त्यो तपाईँको हिजो तिनवटा घर देख्नु आमा, त्यो पुरा मोडर्न घर होइन, त्यो घरको कम त छ त्यो तिनवटा घर हो त्यो होला आमा।
धरानको सबैभन्दा अग्लो होटल भनेर लेखेर राखेको छ त एउटाले।
उयो होला
बनाउँछ।
लेभल।
खिच्न तपाईँको लागि हुन्छ आमा।
ल
सबै जुन पान्छ
गीत बजाउँदा
गाउँ गाउँ न,
कुकुर त बुढै बुढो यता पनि छ खोरो,
त्यहाँ सुकिसकेको गुवाहरू हो सब,
यता पनि छु,
फोहोर छ है, फोहोर छ, फोहोर छ।
यता पनि छ यहाँ
यहाँ पनि छ है, यहाँ पनि छ।
जेनिल
सब सुकिसकेको होला।
नहेरौँ भन्छु देखाउँदै हिँड्छन् झन्।
चोखा खिम्ची चोखो
के अरे भन्छ फेरि।
लिङ थेप।
दार्जिलिङको भित्तामा के
टाउको दुख्छ मामा मेरो त।
यत्रो ठुलो टाउको पनि दुख्छ। कति मजाले बसेको नि त्यहाँ।
राजहाँस भन्छ होला।
यस गर्दैछ,
यत्रो यत्रो अन्डा हुन्छ यसको।
यस गर्दैछ।
यस्तो जुम गर न।
होइन क्या, दार्जिलिङको जस्तै हो यो। यस्तो ओह्रालो पनि यस्तै हुन्छ।
आऊ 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 नानी आऊ।
मखमली फुल।
मखमली
म बक्सिङ सिक्छु नि मामा।
दिदी भेना छोरा जेनिल जर्मन सेफर्ड पाल्ने होइन पछि होइन? तिम्रो फेभरेट कुन हो डग?
Golden retriever.
म त जर्मन सेफर्ड हो,
म त भोटे कुकुर हो,
मनपर्छ मलाई।
म भोटे कुकुर पाल्छु। भोटे कुकुरको सबै व्यवहार सबै मनपर्छ मलाई।
आउँदै रहेछ। ल आऊ आऊ, मासु पोलेर दिन्छु हौ, आऊ न।
हुन्छ आमा।
हामी यो सफारीमा आएको थियौँ, पुग्यो अब हामी घरमा।
Thank you.
भाइ छैन,
मामु रुनु आँटेको छ।
यहाँ बस,
भाइ छैन।
नकाटै फेरि।
काट्दिनँ काट्दिनँ, ल ल ल।
दिवा
ए खै नुहार तपाईँलाई हेर्छ के, हल्का पछाडि जानु न।
तिमीलाई म दक्षिणा दिन्छु क्या आउँदा।
एक खन्को घुम्नु त अब, एक खन्को हो।
राधे
ओ मामु हेर त।
भन्दा नि हुन्छ, भन्दा नि हुन्छ।
सेम टु you हुन्छ क्या अनि
भिडियो बनाऊ न।
त्यसरी टेक्दै त होइन होला हौ।
तिमी टिका नलाए पनि दक्षिणा।
यता हेर्नु।
आशीर्वाद चाहिँ नाच्नुहोस् है।
उ त्यहाँ
मेरो मनमा नि त
अब पानीमा सेन्टेको हात नखाएको
दुईचोटि त लाउने हो त नि।
यहाँ त कति छोटो रे टिका त।
ल
नुहाएको रक्सी नआइदिनु रे मामु।
यहाँसम्म लाउने हो कि
लगाइदियो मान्छेलाई धेरै अरे बग्दैछ कि यो भयो। एउटा आशीर्वादले सबै तलैसम्म पुरा हुने रहेछ। उसले त यो आशीर्वाद।
मिलाएर माथि यस्तो गर त।
टिका लगाइदिनु।
होइन, म कहाँ राखेँ नि मैले, कहाँ राखेँ?
नमस्ते, ह्याप्पी दसैँ, 2082 सालको मङ्गलमय शुभकामना।
कान्छा तिमी अलिकति अगाडि सर त, दादा पनि बसोस् अलिकति, अलिकति आउँदैन, अलिकति आऊ। दुईचोटि मात्रै लाउने, अर्को एकचोटि फोटो लाउनु।
दिनु पर्यो। ए भाइ, उठ यहाँ, ह्याप्पी बर्थडे उता कि पठाउनु पर्छ त्यहाँ।
हाम्रो त दसैँमा पनि, हाम्रो त टिकाको दिन पनि ह्याप्पी बर्थडे टु you हुन्छ।
उठ उठ त्यहाँ, उठ उठ, यहाँ आऊ कि त।
हाम्रो त टिकाको दिन पनि ह्याप्पी बर्थडे टु you हुन्छ है हाम्रो चाहिँ।
गोरेटनको बर्थडे आज फेरि है। होइन, हाम्रो जुन भाइहरू टिका नलाउने
यहाँ त नदेखाउँ होला हौ।
यो ह्याप्पी बर्थडे टु you.
ऊ देख्नु
यहाँ गर न, यहाँ त हात पोल्छ।
यो सिरो चाहिँ नि।
ठाडो खिच न अब।
ल ल, दिवाङ दिवाङ होस्, सिरो फिरो सर्दै।
त्यो नि ह्याप्पी बर्थडे भन्दैछ कि। Happy birthday
Happy birthday बल्छ बल्छ, ह्याप्पी गर न गर,
त्यो एउटा बनेन एकछिन है, भएन नि त।
to
त्यसले नै गर न। Happy birthday,
happy birthday, happy birthday,
happy birthday Ganga, happy birthday.
bless you, may
ल जन्मदिनको शुभकामना है। ल ल
धन्यवाद।
happy birthday, happy birthday, happy birthday to you.
ल ल, केक काटौँ।
खापा लगाइहाल्नु सबै मिलाएर
ल रोक्नै काट्यो होला नि। ल
सानो सानो बनाउन।
ल, दिदीले खुवाइदियो बहिनीलाई भइहाल्यो।
हस्, ह्याप्पी बर्थडे।
ए दिदीले पो बहिनीलाई, उसको बर्थडे हो नि त।
पर्खिनु न एकछिन, पकाउनु न
हुन्छ, अहिले नै
उसले नि पाउँदा हुन्छ।
पहिला उसले खानु पऱ्यो नि त। ल ह्याप्पी बर्थडे। ल ल ल भयो।
यस्तो त नगर्नु भयो।
खै म पनि त्यस्तो लगाइदिन्छु।
बेसरी त नगर न,
ल
नगर न भन्छु।
खाइदियो खाइदियो बाबा तिमी। ल आउने के खानु खुवाउनु
अब बाँड न।
दिवाङ आऊ,
किन कन्टिन्यू।
दिवाङ
हजुर, खिचिरहेको छु। थोरै मात्र।
पक पक, एकछिन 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 मिलाएर अलिक उता जाउँ।
पसलमा
बक्सरमा माथि मात्रै खिच्नु।
माथि मात्रै खिचिरहेको।
लु।
गिफ्ट नदिने
पर्दैन पर्दैन अरे क्या।
हो, जबरजस्ती ल।
ऊ के अरे सिन्धी खाऊ।
जबरजस्तीको गीत कस्तो हुन्छ होला?
ल भाइ आऊ त।
नाइ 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 भन्नु है तिमी।
बेना
म भयो म त।
कस्तो भयो नदिकन मेरो एकलौटी प्यारो भेना झन् कस्तो
ल खानु न।
दिएँ। ए कान्छीलाई पो दिएन छु।
ज्वाइँलाई छैन।
बुबुलाई त सबै एकैचोटि मुखमै।
एकैचोटि के खानु ल।
आके गिफ्ट दिइराखेको केटाकेटी।
पर्दैन पर्दैन।
पर्दैन पर्दैन
नै नै।
पर्दैन पर्दैन
होइन, लिनुहोस् न।
धन्यवाद।
होस् ल।
धन्यवाद। कार्यक्रम खतम। लु के को को खाने?
हजुरलाई के भन्नु मन छ अब?
आजको दिनमा।
सबैजना प्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर
सँगै मेरो जन्मदिन पनि यहीँ मिल्न गएको छ।
हजुर
कोइन्सिडेन्ट, भाग्यवश, म भाग्यमानी नै ठान्दछु आफूलाई। अझ त्यसमाथि दिदी र भेनाको परिवार आउनु भएर झन् अझ रोचक अनि के भन्छ रमाइलो भएकोले गर्दा म धेरै धेरै खुसी।
हजुर हजुर हजुर।